जय मसीह शालोम। परमेश्वरका घरानाले यी कुराहरूमा समय खेर नफालोस्, तर परमेश्वरको वचनमा बढी समय देओस्। हप्तामा एकचोटि परमेश्वरका छोराहरू परमेश्वरको घरानामा आएर परमेश्वरको वचन सुन्न चाहन्छन्। तर अहिले पनि कतिपय मण्डलीमा चाहिँ वचनको समय घटाएर चाहिँ अरू अरू कुरामा चाहिँ समय खेर फालिरहेको हुन्छ। यसकारण आजको वचनद्वारा म के भन्न चाहन्छु भने परमेश्वरका सबै छोराहरूलाई चाहिँ वचनमा बढी समय देऊ र अरू अरू कुरामा चाहिँ समय खेर नफालौँ। आज म विशेष हप्तामा एकचोटि हुने सङ्गति, हप्तामा एकचोटि हुने सङ्गति अर्थात् परमेश्वरको घरानामा चाहिँ हामी जुन जुन कुरामा समय खेर फालेर वचनको समयलाई घटाइरहेका हुन्छौँ त्यस विषय म वचन बोल्नेछु। यदि परमेश्वरका छोराहरूले चाहिँ वचनमा बढी समय दिनु छ भने यी कुराहरूमा चाहिँ याद गर्नुपर्छ र यी कुराहरूमा चाहिँ समय खेर फाल्नु भएन। हप्तामा एकचोटि सुनिने वचनमा, हप्तामा एकचोटि परमेश्वरको घरानामा जब हामी भेला हुन्छौँ यी कुराहरूमा चाहिँ हामीले याद गर्नुपर्छ कि कुन कुन कुराहरूमा चाहिँ समय खेर फालिरहेका छौँ। जब हामीले अरू अरू कुरामा चाहिँ बढी समय खेर फाल्छौँ तब हामी के भन्छौँ? वचनको समय घटाउँ। अन्जानमा भए पनि आज धेरै मण्डलीले चाहिँ गल्ती गरेका छन्। उनीहरूले चाहिँ वचनलाई चाहिँ कम प्राथमिकता दिएका छन्, वचनलाई कम स्थान दिएका छन्, वचनमा कम समय बिताएका छन्, तर अरू अरू कुरामा चाहिँ समय खेर फालेका छन्। बरु अरू अरू कुराको समय घटाउनुहोस्, तर वचनको समय चाहिँ नघटाउनुहोस्। नम्बर 1, जहिले पनि सङ्गति ठिक समयमा सुरु नगर्नु। कतिपय मण्डलीले चाहिँ हप्तामा एकचोटि हुने सङ्गति वा सधैँ हुने सङ्गति ठिक समयमा सुरु गर्दैनन्। यदि सङ्गति 10 बजे छ भने 11 बजे सुरु गरिदिन्छन्। यदि सङ्गति 10:30 छ भने 11 बजे सुरु गर्छन्। प्राय कतिपय मण्डलीले चाहिँ सङ्गति ठिक समयमा सुरु गर्दैनन् र विश्वासीहरू पनि ठिक समयमा सङ्गति आउँदैनन्। सङ्गति 10 बजे सुरु गर्नुपर्ने हो, विश्वासीहरू 10:30 बजे 11 बजे आउँछन्। सङ्गति 10 बजे सुरु गर्ने पर्ने हो, सङ्गति 10:30 बजे 11 बजे सुरु हुन्छ र पछि सङ्गति उनीहरूलाई लामो भए जस्तो लाग्छ र उनीहरूले के गर्छन्? वचनको समय घटाउँछन्। यो पहिलो गल्ती हो। यदि सङ्गति ठिक समयमा सुरु गर्नु भएन भने, चाहे जुममा गर्ने सङ्गति होस्, चाहे ग्रुपमा गर्ने सङ्गति होस्, चाहे हप्तामा एकचोटि भेला हुने सङ्गति होस्, चाहे घरेलु सङ्गति होस्, यदि सङ्गति ठिक समयमा सुरु गर्नु भएन भने तब कतिपयलाई सङ्गति लामो भए जस्तो लाग्छ र उनीहरूले के गर्छन्? सङ्गति ठिक समयमा सुरु गर्दैनन् र पछि गएर के गर्छन्? ओहो, सङ्गति धेरै लामो भयो र उनीहरूले के गर्छन्? वचनको समयलाई घटाउँछन्। यसकारण सङ्गति ठिक समयमा सुरु गर्नुहोस् र वचनमा समय दिनुहोस्। तर उल्टो हुन्छ, सङ्गति ठिक समयमा सुरु नगर्ने, ठिक समयमा सङ्गतिमा भेला नहुने र पछि आत्तिएर चाहिँ के भन्ने? सङ्गति लामो भयो र वचनको समय घटाउने। नम्बर 2, अनावश्यक सूचना धेरै लामो गरेर सुनाउनु। सूचना सुनाउनु पर्छ, हप्तामा एकचोटिको सङ्गतिमा होस् या घरेलु सङ्गतिमा होस्, सूचना सुनाउनु पर्छ। तर कतिपय मण्डलीले चाहिँ अनावश्यक र जुन कुरा महत्त्वपूर्ण छैन ती सूचना सुनाएर चाहिँ सूचनालाई चाहिँ लामो बनाइदिन्छन्। सानोतिनो रोग बिरामी जस्तै ग्यास्ट्रिक, टाउको दुख्ने, पेट दुख्ने, ढाड दुख्ने, खुट्टा दुख्ने, दाँत दुख्ने, रुगा खोकी लाग्ने, ग्यास्ट्रिक हुने आदि इत्यादि यो सानोतिनो रोगलाई पनि के गर्छन्, आज फलानो बिरामी हुनुहुन्छ भनेर चाहिँ सूचनामा सुनाउने। यदि कुनै ठुल्ठुलो रोग छ, ऊ आपतमा छ, ऊ भर्ना भएको छ, उसको अपरेसन गर्नुपर्ने छ, कस्तो कुनै आपद विपदको कुरा छ भने त्यसलाई सूचनामा राखौँ। तर सानोतिनो रोगलाई सूचनामा राखेर चाहिँ कतिपय मण्डलीले चाहिँ सूचनामा सुनाएर त्यो सानोतिनो रोगलाई लिस्टमा राखेर चाहिँ फलानु बिरामी हुनुहुन्छ, सूचनालाई धेरै लामो बनाइदिन्छन्। व्यक्तिगत रूपमा तपाईँले रोगी बिरामीको लागि प्रार्थना गर्न सक्नुहुन्छ, चाहे रोग सानो होस् चाहे ठुलो होस्, तर सूचनामा राखेर चाहिँ सूचनालाई चाहिँ लामो नबनाऊ, महत्त्वपूर्ण सूचनालाई मात्रै हामी राखौँ। अझै कतिपय मण्डलीमा चाहिँ 10-15वटा रोगी, त्यो पनि ठुल्ठुलो रोग होइन, सानोतिनो रोग, 10-15वटा विश्वासीहरूको नाम लिस्टमा राखेर सबै विश्वासीको नाम सुनाइदिन्छन्। आज फलानुलाई यस्तो छ, उस्तो छ, यस्तो छ, उस्तो छ। आपतकालीन यदि ठुल्ठुलो रोग छ, अप्ठ्यारो अवस्थामा छ भने त्यो विषयमा जानकारी दिनु छुट्टै कुरा हो। तर सानोतिनो पेट दुख्यो, ढाड दुख्यो, हड्डी दुख्यो, टाउको दुख्यो, आँखा दुख्यो, दाँत दुख्यो, ग्यास्ट्रिक भयो, यस्तो यस्तो हामी के गर्छौँ, सूचनाको लिस्टमा राख्छौँ र हप्ताको एकचोटि हुने सङ्गति र घरेलु सङ्गतिमा त्यो बिरामीहरूको नाम सुनाउँदा सुनाउँदै सूचना लामो लामो हुँदै जान्छ, जसको कारणले गर्दा उनीहरूले के गर्छन्, वचनको समयलाई घटाइदिन्छन्। सूचना हामी पनि यहाँ सुनाउँछौँ, तर महत्त्वपूर्ण, जुन एकदमै महत्त्वपूर्ण हो र कोही एकदमै आपतकालीनमा छ, कसैलाई एकदमै ठुलो रोग छ, ऊ एकदमै गाह्रो अवस्थामा छ भने त्यो कुरा सूचनामा दिन्छौँ। तर सानोतिनो ग्यास्ट्रिक, पेट दुख्ने, ढाड दुख्ने यी कुराहरूलाई हामी सूचनामा राख्दैनौँ। बरु उनीहरूलाई हामी के गर्छौँ, व्यक्तिगत भेटेर घरमा गएर वा मण्डलीमा हामी प्रार्थना गरिदिन्छौँ, किनभने हामी सूचनालाई धेरै लामो बनाउन चाहन्नौँ ताकि वचनको समय नघटोस्। नम्बर 3, आशिष गवाई छैन र पनि पुलपिट अगाडि बोलेको बोले गर्नु। कतिपय मण्डलीमा भन्छन्, ल यो हप्ताभरिमा कस कसले आशिष पायो, अब उसले हप्ताभरिमा आशिष पाएकै हुँदैन, वा आशिष पाए पनि ऊ पुलपिट अगाडि जब उभिन्छ नि, कुनै पनि विश्वासी जब पुलपिट अगाडि उभिन्छ नि, उसले के बोल्नुपर्ने हो उसले त्यो कुरा बोलिरहेको हुँदैन। उसले आशिष पाए पनि नपाए पनि अगाडि आएर चाहिँ उसले के गर्छ, व्यर्थमा बरबराएको हुन्छ। मैले धेरै मण्डलीमा देखेको कुराहरू। अनि लामो लामो बोलिदिने, लामो लामो बोलिदिने, आशिषको कुरा छैन, के भन्न खोजिरहेको छ त्यो पनि बोलिरहेको छैन र व्यर्थै व्यर्थ कुरा गरेर उसले समय खेर फालिरहेको हुन्छ। र उसले आशिषको म आशिष भन्छु भनेर ऊ पुलपिट अगाडि उभिन्छ, तर उसले अरू अरू कुरा गरेर नि समय खेर फालिरहेको हुन्छ। कतिपयले त आशिषको सट्टा चाहिँ गाउँघरको घर परिवारको व्यक्तिगत कुरा मात्र गरिरहेको हुन्छ। त्यसमा उसले आशिषमय कुनै भी कुरा गर्दैन। आशिषको विषयमा बोल्नुपर्ने हो, तर उसले अरू अरू कुरा बोलेर उसले समय खेर फालिरहेको हुन्छ। कतिपय मण्डलीमा त कतिपयले आशिष नपाए पनि अगाडि पुलपिटमा आएर बोलेको बोले, बोलेको बोले, बोलेको बोले गर्छ, समय खेर फालिरहेको हुन्छ। हामी यहाँ मण्डलीमा त्यस्तो गर्दैनौँ। आशिष त हामीले हरेक दिन पाइरहेको हुन्छौँ, हरेक दिन पाइरहेको हुन्छौँ। जो एकदमै इम्पोर्टेन्ट छ, एकदमै इम्पोर्टेन्ट छ, अति नै महत्त्वपूर्ण, तब उसले बोल्नुपर्छ। तर हामी यहाँ कहिले पनि भन्दैनौँ हप्ताभरिमा कस कसले आशिष पाएको छ पुलपिट अगाडि बोल्नुहोस्, हामी कहिले पनि त्यो भन्दैनौँ। एकदमै महत्त्वपूर्ण हो भने त्यो छुट्टै कुरा हो, तर हामी कहिले पनि त्यस्तो गर्दैनौँ, किनभने हामी वचनलाई फोकस गर्छौँ। हो, आशिष गवाईहरू बाँड्नुपर्छ, तर कतिपयले आशिष गवाई बोल्नुको सट्टा अरू अरू कुरा बोलेर चाहिँ समय खेर फालिरहेको हुन्छ। अनि जसको कारणले गर्दा उनीहरूले के गर्छन्, वचनको समयलाई घटाउँछन्। नम्बर 4, सञ्चालकले बीचबीचमा समय खेर फाल्नु। कतिपयलाई सञ्चालकको जिम्मा दिएको हुन्छ पालो पालो, ठिकै छ, प्रत्येकले पालो पालो सञ्चालक गर्ने जिम्मेवारी लिए पनि उनीहरूले के गर्छ, जुन कुरा उनीहरूले बोल्नु पर्ने हो ती कुरा बोलिरहेका हुँदैनन्। प्राय सञ्चालकले चाहिँ समय खेर फाल्नु भएन। र कतिपय सञ्चालकले जब सञ्चालकको जिम्मा लिएको हुन्छ तब उसले पोइन्ट पोइन्ट कुरालाई समातेर सञ्चालकले याद गर्नुपर्ने हुन्छ कि मैले धेरै समय खेर फाल्नु भएन, मैले धेरै बोल्नु भएन, किनभने वचनको समय पनि छ। उसले ती कुरालाई याद गर्नुपर्ने हो। तर कतिपय सञ्चालकले चाहिँ सञ्चालन गर्दाखेरि वचन प्रचार गरे जस्तै उसले पुरै समय लिइरहेको हुन्छ र उसले पोइन्ट पोइन्ट कुरा गर्नुपर्ने हो, तर उसले समय अन्जानमा भए पनि समय खेर फालिरहेको हुन्छ। सञ्चालकले ठिक समयमा सञ्चालकको जिम्मेवारी लिएर सुरु गर्न सक्नुपर्छ र सञ्चालकले ठिक समयमा कस कसलाई कुन जिम्मेवारी दिनुपर्ने हो उसले त्यो जान्नु पर्दछ। तर सञ्चालकले कहिले पनि समय खेर फाल्नु भएन। उसले महत्त्वपूर्ण कुरा बोल्नु पर्यो, पोइन्ट कुरालाई समात्नु पर्यो र समय बर्बाद गर्नु भएन। यसकारण सञ्चालकले जब बीचबीचमा समय खेर फाल्छ र उनीहरूले के गर्छन्, वचनको समयलाई घटाइरहेका हुन्छन्। यो कतिपय मण्डलीमा हुने समस्या हो, मैले देखेको कुराहरू। सञ्चालकले ठिक समयमा सञ्चालन गर्दैन, सञ्चालकले बीचबीचमा समय खेर फालिरहेको हुन्छ, जसकारण वचनको समय घटेर जान्छ र उनीहरूले वचन घटाउने गर्छन् कि वचनको समय थोरै राखौँ। नम्बर 5, भजन सङ्ग्रहको लामो व्याख्या गर्नु वचन प्रचार झैँ। हामीले वचन घोषणा गर्नुपर्छ, वचन होस् भजन सङ्ग्रह हामीले घोषणा गर्नुपर्छ, भजन सङ्ग्रह पाठ गर्नुपर्छ, भजन सङ्ग्रह पढ्नुपर्छ। तर कतिपयले जब भजन सङ्ग्रह पाठ गर्छन् तब उनीहरूले भजन सङ्ग्रह जब उनीहरूले पाठ गर्छन् वा घोषणा गर्छन् तब उनीहरूले भजन सङ्ग्रहको व्याख्या त गर्नुपर्छ, तर कतिपयले भजन सङ्ग्रहको व्याख्या चाहिँ एकदमै लामो, अर्थात् भजन सङ्ग्रहबाट वचनी प्रचार गरे जस्तो उसले प्रचार गरिरहेको हुन्छ। उसले बुझ्नुपर्छ कि वचनको पनि समय छ। र मैले मण्डलीमा देखेको कुराहरू, भजन सङ्ग्रह पाठ गर्नुहोस्, वचन घोषणा गर्नुहोस्, तर जब कसैले भजन सङ्ग्रह पाठ गर्छ, भजन सङ्ग्रह पढ्ने गर्दछ, तब धेरै लामो व्याख्या नगर्नुहोस्, किन भन्दाखेरि वचनको समय पनि बाँकी छ नि। तर कतिपयले भजन सङ्ग्रहको पाठ गर्दाखेरि मैले देखेको कुराहरू 15 मिनट 20 मिनट लिने गर्छन्, कतिपयले 10 मिनट लिने गर्छन्। यदि कसैले भजन सङ्ग्रह पाठ गर्छ भने, घोषणा गर्छ भने छोटकरीमा उसले त्यसको व्याख्या गरोस्, किनभने वचन छ नि त, वचनको समय आउनु बाँकी छ नि। र भजन सङ्ग्रह पाठ गर्ने र भजन सङ्ग्रहको लामो लामो एकदमै लामो व्याख्या गर्ने, कि त अब भजन सङ्ग्रह सम्बन्धी वचन बोल्दै हुनुहुन्छ भने ठिकै छ, यदि वचन बोल्दै हुनुहुन्छ तपाईँको जिम्मा हो भने। तर यदि भजन सङ्ग्रह मात्रै पाठ गर्नु छ भने धेरै लामो व्याख्या नगर्नुहोस्, धेरै लामो व्याख्या नगर्नुहोस्, किनभने वचनको समय अझै आउनु बाँकी नै छ। भजन सङ्ग्रह पनि वचनै हो, तर त्यो त तपाईँले पाठ मात्रै गर्नुभएको, घोषणा मात्रै गर्नुभएको हो। यसकारण जसले भजन सङ्ग्रह पाठ गर्दैछ उसले ख्याल राख्नु पर्यो कि वचनको समय आउनु बाँकी छ, यसकारण मैले भजन सङ्ग्रह घोषणा गरेर भजन सङ्ग्रह पाठ गरेर छोटकरीमा मैले व्याख्या गर्नुपर्छ। तर जब भजन सङ्ग्रह पाठ गरिन्छ, लामो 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 व्याख्या गरिन्छ, तब उनीहरूले के गर्छन्, वचनको समयलाई घटाइदिन्छन्, वचनको समयलाई खाइदिन्छन्। नम्बर 6, स्वागतमा धेरै ताली बजाएर समय खेर फाल्नु। परमेश्वरको घरानामा मण्डलीमा नयाँ नयाँ मानिसहरू आउँछन्, नयाँ नयाँ मानिसहरू आउँछन्, पाहुनाहरू आउँछन्, बाहिरबाट जो पनि आउँछन् हामीले उनीहरूलाई स्वागत गर्छौँ। जस्तो अब हप्ताको सङ्गतिमा 5जना नयाँ मानिसहरू आए, 5जना। अब प्रत्येकको नाम त सोध्नु पर्यो, प्रत्येकलाई त स्वागत गर्नु पर्यो नयाँ मानिसहरूलाई परमेश्वर घरानामा। तर कतिपय मण्डलीले के गर्छन् भन्दाखेरि अब एकजनाको नाम सोध्यो ताली बजाइदियो, फेरि अर्कोको नाम सोध्यो ताली बजाइदियो, फेरि अर्कोको नाम सोध्यो ताली बजाइदियो, फेरि अर्कोको नाम सोध्यो ताली बजाइदियो, र पालो पालो ताली बजाउँदा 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 के गर्छन्, समय खेर गइरहेको हुन्छ। बरु मण्डलीले यस्तो गर्नुपर्छ, मण्डलीले चाहिँ पहिला एकैचोटि सबैको नाम सोध्ने, सबैको बारेमा एकैचोटि, जस्तो 5जना छन् भने 5जनाको एकैचोटि सबैको परिचय लिने, एकैचोटि परिचय लिइसकेपछि बरु एकैचोटि बरु ताली बजाइदिने कि तपाईँलाई हाम्रो घरानामा मण्डलीमा स्वागत छ, एकैचोटि ताली बजाइदिने। समय त बच्यो नि, ताकि हामी वचनलाई समय दिन सकौँ। तर कतिपय मण्डलीले के गर्छन्, एकजनाको परिचय लिन्छन्, ताली बजायो, अर्कोको परिचय लियो, ताली बजायो, अर्कोको परिचय लियो, ताली बजायो। ताली बजाउँदा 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 समय खेर गइरहेको हुन्छ। अब स्वागतमा ताली बजाउने कि नबजाउने यो आफ्नो इच्छाको कुरा हो। तर म के भन्छु भने मण्डलीले चाहिँ जब कुनै नयाँ पाहुनालाई, नयाँ मानिसहरूलाई स्वागत गर्छ, तब स्वागतमा चाहिँ समय लामो खेर फाल्ने होइन, थोरै समयमा चाहिँ मण्डलीमा मानिसहरूलाई स्वागत गर्न सक्नुपर्छ। अब 5जना पाहुना आएका छन्, 5जना पाहुनालाई स्वागत गर्दा गर्दा आधी घन्टाको समय लिन्छन्। कतिपय मण्डलीले चाहिँ आधी घन्टाको समय लिइदिने, 20 मिनटको समय लिइदिने, त्यस्तो नगर्नुहोस्। छोटकरीमा, छोटो समयमा पाहुनाको परिचय लिनुहोस्। तर स्वागत कार्यक्रममा के गर्छन्, पुरै पालो पालो सबैको लागि ताली बजाएर र कतिपय सञ्चालकले चाहिँ जो नयाँ पाहुनाहरू आएका छन् उनीहरूसँग पुरै कति समयमा त स्वागत भन्दा पनि कुराकानी सुरु हुन्छ, त्यहाँ त कुराकानी गफ सुरु हुन्छ अनि समय लामो जान्छ, समय लम्बिँदै जान्छ र उनीहरूले के गर्छन्, वचनको समयलाई घटाउँछन्। नम्बर 7, म्युजिक सिस्टममा पहिलेबाट राम्रोसँग तयारी नगर्नु। अब हप्तामा एकचोटि भेला हुने सङ्गतिमा जसले म्युजिकको जिम्मा लिएको छ, गिटारको, ड्रम सेटको, किबोर्डको, पियानो जेसुकै होस्, उसले म्युजिक सम्बन्धी, आराधना सम्बन्धीमा बज्ने जुन म्युजिकको कुरा हुन्छ, चाहे बाँसुरी होस्, गिटार, सितार, जेसुकै होस् बजाउने कुराहरू, उसले जुन कुराको जिम्मा लिएको छ उसले थाहा पाउनु पर्यो। यदि सङ्गति 10:30 बजे सुरु हुन्छ भने मैले 10 बजे भित्रमा मैले के गर्नु पर्यो वा 10:30 बजेभन्दा अगाडि के गर्नु पर्यो, सबै म्युजिकलाई चेक गर्नु पर्यो। गिटारको तार मिलेको छ कि छैन, ड्रम सेट कस्तो छ, स्पिकर कस्तो छ, माइक, सबै कुरालाई पहिलेदेखि तयारी गर्नु पर्यो। तर अहिले पनि दुःख लाग्दो कुराहरू, कतिपय मण्डलीमा चाहिँ आराधना सुरु हुने बेला भइसकेको हुन्छ, त्यतिखेर चाहिँ कसैले गिटार मिलाउँछ, कसैले ड्रम सेट मिलाउँछ, कसैले के मिलाउँछ, कसैले स्पिकर मिलाउँछ। उदाहरणमा जस्तो आराधना 10:30 बजे सुरु भयो होला, आराधना 10:30 बजे सुरु भयो अनि जसले म्युजिकको जिम्मा लिएको हुन्छ उनीहरूले के गर्छन्, ठ्याक्क 10:30 बजे आएर गिटार पनि त्यतिखेर मिलाउन सुरु गर्ने, ड्रम सेट त्यतिखेर मिलाउन सुरु गर्ने, किबोर्ड पियानो त्यतिखेर मिलाउन सुरु गर्ने। अनि त्यो गिटारहरू मिलाउँदा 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 10:45 हुन्छ। कति हुन्छ? 10:45। र आराधनामा जति समय दिनुपर्ने हो त्यति समय हामीले दिन सकिरहेका हुँदैनौँ, किनभने म्युजिक मिलाउँदा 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 15-20 मिनट त्यतिखेरै त्यही समय गयो। फेरि कति त्यतिखेर फेरि के हुन्छ भने ठ्याक्क त्यतिखेर गिटारको स्ट्रिङ सबै तारहरू चेक गर्नुपर्ने हुन्छ, स्पिकर सबै कुरा चेक गर्नुपर्ने हुन्छ। तर कतिपय मण्डलीमा चाहिँ ठ्याक्क ठ्याक्क सङ्गति वा आराधना सुरु हुन्छ नि त्यतिखेर चाहिँ मिलाउन सुरु गर्ने, आधी घन्टा अगाडि नै म्युजिक मिलाउन सक्नुपर्छ। गिटार चेक गर्ने, ड्रम सेट, पियानो, किबोर्ड सबै कुरा चेक गर्ने, पहिले नै चेक गरेर राख्ने। सङ्गति सुरु भइसकेको छ, आराधना सुरु भइसकेको छ, हतार हतार आएर guitar, drum set, keyboard, piano, music सम्बन्धी जे कुरा हुन्छ मिलाउन सुरु गर्छन् र त्यो मिलाउँदा मिलाउँदा 15-20 मिनट समय गइसकेको हुन्छ। जबकि त्यो चाहिँ म्युजिक मिलाउने कुरा चाहिँ सङ्गति आराधनाभन्दा अगाडि मिलाउन सक्नुपर्छ। यसकारण कतिपय मण्डलीले चाहिँ त्यो म्युजिक मिलाउँदा मिलाउँदा आराधना सुरु भइसकेको छ त्यतिखेर चाहिँ म्युजिक मिलाउने, सङ्गति सुरु भइसकेको छ त्यतिखेर म्युजिक मिलाउँदा मिलाउँदा त्यसमा समय खेर जान्छ र जसको कारणले गर्दा उनीहरूले के गर्छन्, वचनको समयलाई घटाइदिन्छन्। नम्बर 8, आराधकले आराधनाभन्दा बढी वचन प्रचार गर्नु। आराधना र वचन एकदमै महत्त्वपूर्ण हो हाम्रो जीवनको लागि। परमेश्वरको घरानामा वचन र आराधना चाहिन्छ, तर जसले आराधनाको जिम्मा लिएको हुन्छ, मैले देखेको कुराहरू, जसले आराधनाको जिम्मा लिएको हुन्छ त्यो आराधकले चाहिँ वक्ता वचन बोले जस्तै, आत्मिकी बुवाले वचन बोले जस्तै लामो समय लिइदिने। आराधकले बोल्नुपर्छ, चाहे अगमवाणीको कुरा होस्, अन्य भाषाको कुरा होस्, यदि वचनको प्रकाशको कुराहरू आउँछ भने आराधना सम्बन्धी बोल्नुपर्छ। तर कतिपय आराधकले चाहिँ आत्मिकी बुवाले बोले जस्तै, वक्ताले बोले जस्तै, वचनको मानिसले बोले जस्तै एकदमै लामो लामो आराधना भन्दा पनि बढी वचन प्रचार गरे जस्तै लामो लामो बोलिदिने। आराधकले अन्य भाषा बोलोस्, अगमवाणी बोलोस्, आराधना सम्बन्धी यदि कुनै वचनको प्रकाश आउँछ भने बोलोस्, तर उसले बुझ्नुपर्छ कि अब यो आराधना पछि वचनको समय आउँछ, यसकारण मैले ख्याल गरेर बोल्नुपर्छ, किनभने मेरो जिम्मेवारी आराधनाको हो। मैले सबैलाई आराधनामा लानुपर्छ, आराधनामा अगुवाई गर्नुपर्छ, तर मैले वचन प्रचार गर्ने होइन, मैले यतिखेर वचन बोल्ने होइन। वचन बोल्नको लागि चाहिँ अघि नै यो घरानामा आत्मिकी बुवा हुनुहुन्छ, वचनको मानिस हुनुहुन्छ। मैले त परमेश्वरको घरानालाई आराधनामा डोर्याउनु पर्छ। तर कतिपय आराधकले त्यस्तै गर्छन्, एकदमै वक्ताले बोले जस्तै लामो लामो बोलिदिने, लामो लामो बोलिदिने, लामो लामो बोलिदिने, सबै समय चाहिँ आराधकले नि लाने, जसको कारणले गर्दा उनीहरूले के गर्छन्, वचनको समयलाई घटाइदिन्छन्। नम्बर 9, चङ्गाई छुटकाराको सेवाकाई धेरै लामोसम्म गर्नु। मैले कतिपय मण्डलीमा देखेको कुराहरू पनि, चङ्गाई छुटकाराको सेवाकाई अहिले पनि छ, वरदानको कुरा अहिले पनि छ, तर याद गर्नुहोस्, चङ्गाई भन्दा माथि परमेश्वरको वचन हो, किनभने वचनद्वारा चङ्गाई आउँछ। मैले चङ्गाई भन्दा बढी परमेश्वरको वचन खोज्नु पर्छ। तर कतिपय मण्डलीमा जब चङ्गाईको सेवकाई सुरु हुन्छ, चङ्गाई छुटकाराको सेवकाई सुरु हुन्छ, कतिपय मण्डलीमा देखेको कुराहरू उनीहरूले वचन प्रचार पनि गर्दैनन्, उनीहरूले वचन प्रचार पनि गर्दैनन्। उनीहरूलाई थाहा हुन्छ कि अब वचनको समय आयो, अब मैले वचन बोल्नुपर्छ, तर उनीहरूले भन्छन् आज होस् हामी वचन प्रचार नगरौँ, आज होस् हामी वचन प्रचार नगरौँ, आज हामी चङ्गाई छुटकाराको सेवकाई गरौँ, चङ्गाई छुटकाराको सेवकाई गरौँ। र उनीहरूले अझै कतिपय मण्डलीमा त बिहान 10 बजेदेखि लिएर 2-3 बजेसम्म चङ्गाई छुटकाराको सेवकाई चलिरहेको हुन्छ, बेलुकासम्म चङ्गाई छुटकाराको सेवकाई चलिरहेको हुन्छ, तर वचन प्रचार गर्दैनन्, किनभने उनीहरूको नजरमा वचनभन्दा माथि चङ्गाई छुटकारा हो। तर सुन्नुहोस्, दान वरदानभन्दा माथि परमेश्वरको वचन हो। र लामो लामो चङ्गाई छुटकाराको सेवकाई गर्दा गर्दा, लामो लामोसम्म चङ्गाई छुटकाराको सेवकाई गर्दा गर्दा उनीहरूले भन्छन्, ओहो अब त वचनको समय रहेन, ल आज वचन प्रचार नगरौँ। र उनीहरूले के गर्छन्, चङ्गाई छुटकाराको सेवकाईमै समय दिइरहेका हुन्छन्। र लामो लामो घन्टौँ घन्टौँसम्म चङ्गाई छुटकाराको सेवकाई गर्दा गर्दा उनीहरूले वचनको समयलाई घटाउँछन्। तर प्रभु यीशुले चङ्गाई छुटकाराको सेवकाई पनि गर्नुभयो, तर त्योभन्दा बढी वचन प्रचार गर्नुभयो, त्योभन्दा बढी वचन प्रचार गर्नुभयो। यसकारण मण्डलीमा चङ्गाई छुटकाराको सेवकाई हुनुपर्छ, तर त्योभन्दा बढी वचन प्रचार हुनुपर्छ। नम्बर 10, भजन कोरस धेरै बेरसम्म लामो लामो गाउने। पहिला मेरो कुरा ध्यान लगाएर सुन्नुहोस् है। भजन कोरस गाउनुपर्छ, यो परमेश्वरको महिमाको लागि हो। भजन कोरस गाउनुपर्छ, तर हामीले यो पनि ख्याल राख्नुपर्छ कि हामी आराधनाको समयमा पनि जानुपर्नेछ। तर जब हामी आराधनामा जानुभन्दा अगाडि जुन हामी भजन कोरसहरू गाउँछौँ नि, एकदमै धेरै गाइदिन्छौँ र सञ्चालकले भन्छ ल छान्नुहोस् छान्नुहोस् छान्नुहोस्, र छान्ने मौका दिन्छ। ल अब तपाईँले भजन छान्नुहोस्, कुनै कोरस छान्नुहोस्, तर त्यहाँबाट कुनै उत्तरै आउँदैन, 5 मिनट त्यसमै समय खेर जान्छ। ल दिदीबहिनीबाट छान्नुहोस्, ल दाजुभाइबाट छान्नुहोस्, सञ्चालकले भन्छ। दाजुभाइबाट पनि दिदीबहिनीबाट पनि उत्तर आउँदैन, त्यही 5-10 मिनट समय खेर जान्छ। र त्यो सञ्चालकले एकचोटि होइन, दुईचोटि होइन, दुई तिनचोटि भने ल छान्नुहोस् छान्नुहोस् छान्नुहोस्, अनि छान्नु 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 भन्दा भन्दा त्यसमा समय खेर गइरहेको हुन्छ। आराधना पनि बाँकी छ, आराधनामा पनि गीत गाउनु छ, तर उनीहरूले के गर्छन्, आराधनालाई कम समय दिइरहेको हुन्छ, आराधनालाई चाहिँ कम समय दिएको हुन्छ। तर आराधना सुरु हुनुभन्दा अगाडि जुन अब प्र्याक्टिसको लागि भजन कोरस गाइन्छ, अर्थात् जुन भजन कोरस गाइन्छ उनीहरूलाई एकदमै लामो लामो गाउँछन्। लामो लामो गाउँदासम्म उनीहरूले के गर्छन्, आराधना चाहिँ 5 मिनटमा सिद्ध्याउँछन्। भजन कोरस गाउनुपर्छ, भजन कोरस हामीलाई चाहिन्छ, तर यति धेरै, यति धेरै पनि भजन कोरस नगाउँ ताकि वचनको समय नै नरहोस्। हामीले यो नयाँ सिजन प्रेरित सेवकाईमा भजन कोरस मात्रै गाउने होइन, वचन पनि गाउनुपर्छ। भजन कोरस मात्रै गाउने होइन, वचन पनि गाउनुपर्छ। तर कतिपय मण्डलीमा चाहिँ 1 देखि 1.5 घन्टासम्म भजन कोरस मात्रै गाउँछन्। गाउनु राम्रो हो, गाउनुपर्छ, मैले नगाउनु भनेको होइन, तर 1-1.5 घन्टा, कसैले त 2 घन्टासम्म भजन कोरस गाउँछन्, तर वचनको लागि समय हुँदैन र उनीहरूले के गर्छन्, वचनको समयलाई घटाइदिन्छन्। भजन कोरस चाहिँ लामो लामो गाउने, एक डेढ घन्टा, 1 घन्टा, 1.5 घन्टा, 2 घन्टा, वचनको समय चाहिँ घटाइदिने, 20-25 मिनट मात्रै वचनको समय राखिदिने। यो दुःख लाग्दो कुरा हो। नम्बर 11, वचन र भेटीको निम्ति धेरै लामोसम्म प्रार्थना गर्नु। सकेसम्म दशंश भेटीको लागि, अगोटे फलको लागि चाहिँ प्रार्थना चाहिँ आत्मिकी बुवाले गर्नुपर्छ। दशंश भेटी, अगोटे फल, धन्यवादको भेटीको लागि प्रार्थना चाहिँ पुजारी वा आत्मिकी बुवाले गर्नुपर्छ। किनभने आत्मिकी छोराहरूले आफ्नो दशंश भेटी र अगोटे फल पुजारीकोमा लिएर आउँछन्, परमेश्वर पिताको वेदीमा लिएर आउँछन्। यसकारण वचनको मानिसले नै प्रार्थना गर्नुपर्छ। ठिकै छ, कतिपय मण्डलीमा चाहिँ छुट्टै छुट्टै अब दशम भेटी अगोटे फलको लागि प्रार्थना गर्न लगाइन्छ। अब कतिलाई वचनको, ल आज दिदीले वचनको लागि प्रार्थना गरिदिनुहोस्, ल आज दाजुले चाहिँ भेटीको लागि प्रार्थना गरिदिनुहोस्। मैले देखेको कुरा चाहिँ है, जब उनीहरूले वचनको लागि र जब भेटीको लागि प्रार्थना गर्छन् नि, एकदमै लामो प्रार्थना गर्दैन, एकदमै लामो प्रार्थना लामो गर्नु हुँदैन मैले भनेको होइन। यदि व्यक्तिगत पर्सनल रूपमा परमेश्वरसँग तपाईँ हुनुहुन्छ, एकान्तमा हुनुहुन्छ भने रातभरि प्रार्थना गर्नुहोस्, फरक पर्दैन, रातभरि प्रार्थना गर्नुहोस्। एकान्तमा परमेश्वरसँग तपाईँ कनेक्सनमा हुनुहुन्छ, उहाँसँग समय बिताउन चाहनुहुन्छ, उपवास प्रार्थनामा घन्टौँसम्म प्रार्थना गर्नुहोस्। तर खानको लागि लामो प्रार्थना गरिदिने र दशंश भेटी वचनको लागि लामो लामो प्रार्थना गरिदिने ठिक छ, कन्डिसन अनुसार हामी लामो प्रार्थना गर्न सक्छौँ। तर हप्तामा एकचोटि जब हामी सङ्गतिमा भेला हुन्छौँ नि, दुईवटा कुरालाई याद गर्नुपर्छ, आराधना र वचन, आराधना र वचन। यसकारण जसले भेटी र वचनको लागि प्रार्थना गर्छ उसले समयलाई ख्याल राखोस् कि वचनको समय आउनु बाँकी नै छ। यसकारण वचन र भेटीको लागि धेरै लामो प्रार्थना नगरोस्, किनभने वचनलाई पनि समय दिनु छ। र भेटी र वचनको लागि लामो लामो प्रार्थना भइदिन्छ, लामो लामो प्रार्थना भइदिन्छ र के गर्छन् उनीहरूले, पछि वचन प्रचारको लागि चाहिँ समय नै हुँदैन। नम्बर 12, वचनसँग मेल नखाने खालको बढी बाहिरी कुरा गर्नु। कतिपय मण्डलीमा जब अगुवा पास्टरले वचन प्रचार गर्छन् नि, गहिरो प्रकाश बिना, सत्य बिना, अर्थ बिना वचन प्रचार गरिरहेका हुन्छन्। त्यो पनि समय खेर फाल्नु हो। हो, वचन प्रचार गर्दाखेरि उदाहरण दिनुपर्छ। प्रभु यीशुले पनि दृष्टान्त उदाहरणसहित बोल्नुभयो। तर कति अगुवा पास्टरले चाहिँ वचनसँग मेल नखाने, वचनसँग मेल नखाने, जुन कुराहरूको वचनसँग सम्बन्धी छैन, कनेक्सन नै छैन, त्यो कुरा बढी बोल्नु। वचनको शीर्षक एउटा छ तर कुरा अर्कै गर्नु। त्यस्तो वचन सुन्न मलाई पनि गाह्रो हुन्छ। र मैले देखेको कुराहरू र उनीहरूले वचन प्रचार गर्नुपर्ने हो पुलपिटबाट, वचन प्रचार गर्नुपर्ने हो पुलपिटबाट, तर उनीहरूले पुलपिटबाट चाहिँ अरू अरू कुरा गरिरहेको हुन्छ, बाहिरी कुरा गरिरहेको हुन्छ, न वचनसँग मेल खाइरहेको हुन्छ, न वचन प्रकाश अनुसार बोलिरहेको छ, न सत्यता अनुसार वचन बोलिरहेको छ, अर्थ बिनाको वचन बोलिरहेको छ, वचनभन्दा बढी ऊ नै बोलिरहेको छ। तर कतिपय विश्वासीहरूले फेरि त्यस्तै कुरा सुन्न मजा आउँछ, वचनभन्दा बढी बाहिरी कुरा गर्यो भने सुन्न मजा आउँछ। तपाईँले यदि उदाहरण दिँदै हुनुहुन्छ, दृष्टान्त बोल्दै हुनुहुन्छ भने वचनको सन्दर्भमा हुनु पर्यो, वचनसँग मेल खानु पर्यो। तर आजभोलि कतिपय मण्डलीमा अगुवा पास्टरले वचनसँग मेल नखाने, अर्थ र सत्य बिनाको वचन प्रचार गर्नु भनेको चाहिँ गफ हाँक्नु हो, कुरा गर्नु हो, र जसको कारणले गर्दा चाहिँ वचनको समय चाहिँ खेर गइरहेको हुन्छ। यो पनि ठुलो समस्या हो। वचन प्रचार गर्नेले वचन प्रचार गरोस्, उदाहरण पनि दियोस्, दृष्टान्त पनि दियोस्, तर वचनसँग मेल खाने, वचनसँग सम्बन्धित होस्, ताकि वचनको समय खेर नजाओस्। नम्बर 13, वचनलाई भन्दा बढी टिभी, मोबाइल, साथीहरूले समय दिने। टिभी हेर्न सक्नुहुन्छ, जसलाई इच्छा लाग्छ तपाईँहरूले टिभी हेर्न सक्नुहुन्छ। म पनि टिभी हेर्छु, तपाईँहरूले टिभी हेर्न सक्नुहुन्छ, मोबाइल हेर्न सक्नुहुन्छ, साथीहरूसँग घुमफिर गर्न सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ। तर हामीले वचनको पुरै समय चाहिँ टिभी, मोबाइल र साथीहरूलाई दिनु भएन। कतिपयले के गर्छन्, वचनलाई दिने समय पनि मोबाइललाई, टिभीलाई र साथीहरूलाई दिइरहेका हुन्छन्। एउटा रुल बनाउनुहोस् कि म हरेक दिन यति घन्टा वा यति च्याप्टर म बाइबल पढ्नेछु र इमान्दारीपूर्वक म वचन सुन्नेछु। सबै समय म मोबाइल, टिभी र साथीहरूलाई समय दिने छैन। किनभने मत्ती 4:4 भन्दछ, तर येशूले जवाफ दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। यस कारण नयाँ सिजन प्रेरित सेवकाईले चाहिँ वचनलाई बढी समय दिन्छ, किनभने वचनमा जीवन छ। यो दुष्ट संसारमा हामी कसरी जिउनु पर्ने हो त्यो चाहिँ परमेश्वरको वचनले सिकाउनु हुन्छ। यसकारण हामी परमेश्वरको घरानामा चाहिँ समयलाई खेर फाल्दैनौँ, तर बुद्धिमानी भई वचनमा समय दिन्छौँ। किनभने जिउनु छ भने, यदि यो पृथ्वीमा ठिक प्रकारले वचनअनुसार जिउनु छ भने हामीलाई रोटी भएर पुग्दैन, हामीलाई वचन पनि चाहिन्छ। एफिसी 5:15, यसैले कसरी हिँड्छौ ध्यानसँग हेर, निबुद्धि मानिस जस्तो होइन तर बुद्धिमान जस्तो। समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ। यसकारण मूर्ख नहौ, तर प्रभुको इच्छा के छ सो बुझ। मूर्ख छोरा जस्तो होइन, बुद्धिमानी छोरा जस्तो गरी हामी हिँडौँ। समयको सदुपयोग गरौँ। समयको सदुपयोग कसरी गर्ने भन्दाखेरि परमेश्वरको वचनमा समय बिताएर, किनकि दिन खराब छ, दिन खराब छ। यसकारण मूर्ख नबनाऊ, तर पिताको इच्छा के छ त्यो बुझौँ। अब पिताको इच्छा कसरी थाहा पाउने भन्दाखेरि परमेश्वरको वचनबाट। यसकारण हप्तामा एकचोटि सुनिने वचनमा समय बिताउँ, वचनको समय नघटाउँ। बरु जुन जुन कुराहरूले चाहिँ वचनको समयलाई खाइदिएको छ ती समयलाई हामी के गरौँ, कम गरौँ, वचनमा बढी समय दिउँ। मूर्ख छोराले समय खेर फाल्छ, तर बुद्धिमान छोराले चाहिँ वचनमा समय बिताउँछ। उपदेशक 3:1, सबै कुराको लागि समय छ र आकाशमुनि सबै कार्यकलापको बेला छ। सबै कुराको लागि समय छ। यसकारण सबै समय चाहिँ टिभी, मोबाइल र साथीहरूलाई नदिनुहोस्। सबै समय चाहिँ टिभी, मोबाइल र साथीहरूलाई नदिनुहोस्, तर केही समय चाहिँ वचनको लागि पनि दिनुहोस्। केही समय पनि वचनको लागि दिनुहोस्। तर हामी भुल्छौँ कि हरेक कुराको लागि समय छ, भुल्छौँ। अनि हामी के गर्छौँ, वचनलाई समय दिँदैनौँ, वचनलाई समय दिँदैनौँ। पुरा समय मोबाइल, टिभी र साथीहरूलाई समय दिइरहेका हुन्छौँ, किनकि दिन खराब छ, हामी खराब दिनमा छौँ। यसकारण बुद्धिमानी छोरा बनाऊ। लूका 10:39, मरियम नाउँ भएकी तिनकी एउटी बहिनी थिइन्। तिनी यीशुका पाउनिर बसेर उहाँको वचन सुन्दथिन्। मरियम जस्तो पुत्र बनाऊ, मरियम जस्तो बुद्धिमानी परमेश्वरको पुत्र बनाऊ। मरियम प्रभु यीशुको पाउनिर बसेर वचन सुन्ने गर्दथिन्। समयलाई खेर नफालौँ, समयलाई बर्बाद नगरौँ, तर वचनलाई समय दियौँ। मरियम जस्तो बुद्धिमानी पुत्र बनाऊ र वचन सुनौ, वचन सुनौ। मत्ती 7:24, यसकारण जसले मेरा यी वचन सुन्छ र पालन गर्छ, म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु जसले आफ्नो घर चट्टानमाथि बनायो। बुद्धिमानी छोराले वचनमा समय बिताउँछ, वचन सुन्छ र पालन गर्छ र उसले आफूलाई चट्टानमाथि खडा गर्छ। चट्टान प्रभु यीशु हुनुहुन्छ, प्रभु यीशु वचन हुनुहुन्छ। तर मूर्ख छोराले के गर्छ? वचन सुन्दैन, वचन पालन पनि गर्दैन र उसले आफूलाई केमा खडा गर्छ थाहा छ? बालुवामा। अर्थात् जुन जुन कुराहरूले चाहिँ समय खेर जान्छ, समय बर्बाद हुन्छ, त्यो कुरामा आफूलाई के गर्छ? खडा गर्दछ। र त्यस्ता मूर्ख छोराहरू सजिलैसँग ढल्छन्। कलस्सी 3:16, ख्रीष्टको वचन तिमीहरूमा प्रशस्तसँग वास गरोस्, पुरा बुद्धिमान साथ एउटाले अर्कालाई सिकाऊ र अर्ती देऊ र परमेश्वरप्रति आफ्नो हृदयमा रहेका कृतज्ञता साथ भजन, स्तुति र आत्मिक गान गाओ। हामी प्रशस्त गरी परमेश्वरको वचनले भरिनु पर्दछ। ख्रीष्टको वचनले, परमेश्वरको वचनले हामी प्रशस्त गरी भरिनु पर्दछ। तर मूर्ख छोराहरू चाहिँ व्यर्थका कुराहरूले भरिएका हुन्छन्, व्यर्थको कुराहरूले भरिएका हुन्छन्, किनभने उनीहरूले वचनलाई समय दिइरहेका हुँदैनन्। यूहन्ना 6:68, सिमोन पत्रुसले जवाफ दिए, हे प्रभु, हामी कसकहाँ जाउँ? तपाईँसित अनन्त जीवनका वचन छन्। वचनदेखि हामी टाढा कहाँ जाउँ? प्रभु यीशुदेखि हामी कहाँ टाढा जाउँ? किनभने प्रभु यीशुको वचनमा अनन्त जीवन छ। व्यवस्था 32:45-47, जब मोशाले सारा इजरायलीहरूलाई यी सबै वचनहरू भनी सिद्ध्याए, तब तिनले तिनीहरूलाई भने, आज मैले तिमीहरूलाई गम्भीरतापूर्वक दिएका सबै वचनहरू आफ्नो मनमा राख, ताकि आफ्ना छोराछोरीहरूलाई पनि यस व्यवस्थाका सबै वचनहरू होसियार साथ पालन गर्ने आज्ञा दिन सक। यी तिमीहरूको लागि व्यर्थका शब्द होइनन्, यी तिमीहरूको लागि जीवन हुन्। यीद्वारा नै यर्दन पारी अधिकार गर्नाले जान लागेको देशमा तिमीहरू दीर्घायु हुनेछौ। परमेश्वरको वचन चाहिँ व्यर्थका शब्द होइन, व्यर्थको कुरा होइन। यसकारण परमेश्वरको वचनलाई हामीले गम्भीरतापूर्वक लिनुपर्छ र परमेश्वरको वचनलाई चाहिँ हृदय र मनमा राख्नु पर्छ, किनभने वचनले हामीलाई जिउन सिकाउँछ, वचनले हामीलाई अधिकार गर्न सिकाउँछ। यदि वचनलाई बढी समय दिनु छ भने, यदि परमेश्वरको छोराहरूले परमेश्वरको घरानामा वचनलाई बढी समय दिनु छ भने, वचनमा बढी समय बिताउनु छ भने, वचनको समयलाई घटाउनु छैन भने हामीले यी कुराहरूलाई याद गर्नु पर्यो। यदि वचनको समय घटाउनु छैन भने, वचनमा बढी समय बिताउनु छ भने, वचनमा जीवन छ भने, वचन महत्त्वपूर्ण छ भने, वचन हामीलाई चाहिन्छ भने यी कुराहरूमा हामीले याद गरौँ। सङ्गति ठिक समयमा सुरु गर्ने, महत्त्वपूर्ण सूचना मात्रै सुनाउने, महत्त्वपूर्ण आशिष गवाई मात्रै पुलपिट अगाडि आएर मात्रै भन्ने यदि महत्त्वपूर्ण छ भने। सञ्चालकले बीचबीचमा समय खेर फाल्नु भएन, ठिक ठिक कुराहरू बोल्नु पर्यो। भजन र पाठ गर्ने, घोषणा गर्ने, तर लामो व्याख्या नगर्ने। स्वागतमा धेरै ताली बजाएर समय खेर नफाल्ने, बरु सबैको परिचय एकैचोटि लिएर एकैचोटि ताली बरु बजाउने। म्युजिक सिस्टम पहिलेबाट तयारी गर्ने, सबै कुरा मिलाउने। आराधकले आराधक गर्नुपर्छ, अन्य भाषा बोलोस्, अगमवाणी बोलोस्, तर वक्ताले बोले जस्तै, आत्मिकी बुवाले बोले जस्तै लामो वचन प्रचार चाहिँ नगरोस्। चङ्गाई छुटकाराको सेवाकाई गर्नुहोस्, तर वचनको समय नखाने। ठिक समयमा चङ्गाई छुटकाराको सेवाकाई सुरु गरेर सिद्ध्याउने, वचनमा समय बिताउने, वचनमा बढी समय दिने। भजन कोरसहरू गाउनुहोस्, मजाले गाउनुहोस्, तर बुझ्नुपर्छ कि वचनले समय दिनु छ, यसकारण धेरै लामो पनि नगाउनुहोस्।
कतिपयलाई भजन कोरस चाहिँ लामो लामो गाएको मनपर्छ, सुन्नु मनपर्छ, वचन चाहिँ लामो मन पर्दैन। फेरि वचन र भेटीको लागि प्रार्थना गर्ने, धेरै लामो चाहिँ नगर्ने। व्यक्तिगत परमेश्वरसँग लामो प्रार्थना गर्नुहोस् र वचन प्रचार गर्दा वचनसँग मेल नखाने, बाहिरी कुरा चाहिँ नगर्ने, व्यर्थको कुरा नगर्ने, अर्थ नवर्थ गोविन्द गाईको कुरा नगर्ने, उदाहरण दिँदा वचनसँग मेल खाने कुरा गर्ने, ताकि वचनमा बढी समय जाओस्। साथीलाई समय दिनुहोस्। मोबाइल प्रयोग गर्न सक्नुहुन्छ, टिभी प्रयोग गर्न सक्नुहुन्छ, तर सारा समय यी कुराहरूमा नदिनुहोस्, वचनमा पनि समय दिनुहोस्। र यो नयाँ सिजन प्रेरित सेवकाईमा चाहिँ परमेश्वरका घरानाले, परमेश्वरका छोराहरूले चाहिँ वचनलाई बढी प्राथमिकता दिन्छन्, किनभने वचन प्रभु येशू हुनुहुन्छ। यसकारण परमेश्वरको घरानाले यी कुराहरूमा याद गर्नुपर्छ कि हामीले अरू अरू कुरामा चाहिँ समय खेर नफालौँ, अरू अरू कुरामा चाहिँ समय बर्बाद नगरौँ, तर वचनलाई बढी समय दिउँ, वचनमा बढी समय बिताउँ। किनभने मण्डली वचनको घर हो, मण्डली रोटीको घर हो र परमेश्वरको छोराहरूलाई वचन चाहिन्छ। र प्रभु येशूले पनि कहिले पनि व्यर्थको कुरा गर्नु भएन, उहाँले बढी वचनको कुरा गर्नुभयो। यसकारण सबै थोकभन्दा माथि परमेश्वरको वचन हुनुहुन्छ। परमेश्वर वचन हुनुहुन्छ, वचन प्रभु येशू हुनुहुन्छ। परमेश्वर वचन हुनुहुन्छ, वचन प्रभु येशू हुनुहुन्छ। अर्थात् प्रभु येशू नै पवित्र आत्मा हुनुहुन्छ, प्रभु येशू नै परमेश्वर हुनुहुन्छ, प्रभु येशू नै पुत्र हुनुहुन्छ, प्रभु येशू नै वचन हुनुहुन्छ। सबै कुरा टलेर जानेछ, बितेर जानेछ, नष्ट हुनेछ, तर परमेश्वरको वचन चाहिँ कहिले पनि नष्ट हुने छैन। परमेश्वरको वचन चाहिँ कहिले पनि टलेर जाने छैन। यसकारण परमेश्वरको घरानामा चाहिँ हामीहरू अरू अरू कुराको समयलाई घटाउँछौँ, तर वचनको समयलाई घटाउँदैनौँ। किनभने परमेश्वरका पुत्रहरूले चाहिँ वचनको रहस्यमय प्रकाशलाई, वचनलाई बुझेका छन्। आजको वचन यी राख्न चाहन्छु। प्रत्येक छोराहरूलाई परमेश्वरले आशिष र अनुग्रह गर्नुभएको होस्। सबैलाई जय मसीह, शालोम।